So guys, welcome back to our YouTube channel. अनि सबै सोध्नु भएर चाहिँ बाबा खुट्टा के भएको भनेर, यो बाबा के त्यो बेडमा थियो हुनुहुन्थ्यो नि त। अनि बाबाको चाहिँ यो लेफ्ट साइडमा चाहिँ, यो लेफ्ट साइड,
लेफ्ट साइड।
यो लेफ्ट साइडमा चाहिँ ऊ के अरे प्यारालाइसिस हुनुभएको हो। त्यही भएर अनि अब उठबोट गर्न गाह्रो हुन्छ, अब हिँड्न पनि अलिक गाह्रो हुन्छ, समाउनुपर्छ। कति भयो बाबा यो भएको रे? भयो नि है?
वर्ष नाग्यो।
है? धेरै भयो। अब यसो बाबाले
असारको भनौँ 18 गते यस्तो भएको। अब एक वर्ष भएर यति भइसक्यो।
ल अब यसो यहाँ बाबा मालिस गरिदिनु पऱ्यो। आज बाहिर निकालेको बाबाले बाहिर हिँडालो भनेको नहुने छ। कतै लाउनु हो?
यस्तो चिज।
यो डेली गर्नुपर्ने?
डेली गर्नुपर्ने थियो। आधा आमा भ्यादी आँच हुँदैन।
बाबाको जिउ पनि ठुलो छ कि अलिकति, अनि उठाउन पनि अलिक गाह्रो हुने कि मम्मीलाई पनि।
उठाउनु त गाह्रो हुन्छ। त्यही त 80 किलो माथि छ।
अनि यसमा?
अनि यसको पनि यसैमा। यो मैले प्यारालाइसिस त बडा गाह्रो, अप्ठ्यारो मान्छे। न हुरुक्क न जुरुक्क।
होइन।
गाह्रो स्याहार्ने मान्छेले दुःख धेरै।
ए, के? यो त पुरा उ भइरहेछ है, चिसो भएर। यो चाहिँ खुट्टा अर्कै भइरहेछ नि त। यो जम उ भएर होला यो।
त्यो जाम भएर नस, नस, नस।
जाम, मासु पनि कस्तो उ भएर अलि, अलि, अलि।
त्यो अघि जस्तो गर्नुपर्छ कि यो।
यो लाटो भएको जस्तो भएर।
लाटो त छैन।
अनि कि अलि लाटो लाटो टाइप टाइप, यो हेर्नु अलि अर्कै छ, यो अलि अर्कै छ। कस्तो उ भएर ढुङ्गा जस्तो भएर हो।
पोच त्यो फागुन लास्टमा कि के हो, अबदेखि केही गरेको छैन।
यो सिधो गरेर मिल्छ बाबा?
बिस्तारै बिस्तारै।
तान्नु माथि बिस्तारै।
यत्रो या त फेरि।
के हो यो हलचल गर्न मिल्छ? के थाहा पाउनु बाबा यहाँ?
जग्गा याङ्गे।
अलिअलि?
पुरो रम्सी बारे। अलि थाहा छ बाबा।
उ गर्दा अलि अलि घिसार्नु मिल्दो रहेछ होइन? त्यो हिँड्दाखेरि थोरै। दुख्छ यो?
त्यति गरेर त दुख्दैन, त्योभन्दा अगाडि गऱ्यो भने दुख्छ।
त्यो उयोले त डक्टरहरूले उ गर्ने कुन खुट्टामा? यही यसमै हो?
त्यसैमा।
अलि माथि गरौँ।
हुन्छ, अलि।
दुखिरहेछ कि नै?
छैन।
पुरो त्यो रोटीले टोकेर त्यो मासु जाम हुन्छ नि, त्यो उ पर्छ नि, हो त्यस्तो भइरहेछ। कोही टोकेर यत्रो फुलिन्छ नि, त्यस्तो उ हुन्छ, त्यस्तो भइरहेछ। तर हाम्रो खुट्टा त सबै बाउकोबाट गएको छ कि?
हँ?
खुट्टाहरू हाम्रो सबै बाउकोबाट गएको छ कि? खुट्टा।
ठिकै छ मेरो त।
होइन, ठुलै हो। अहिले अलिक घटेर हो अहिले। हाम्रो चाहिँ सब यस्तो ठुलो छ कि? यो फुटबल खेलेर हो यो चाहिँ माथि। पुरै पिस पिस छुटिरहेछ। हेलो गाइज, अब हामी चढेको माथिल्लो बारी घाँस काट्नु। आइया, मल पनि छर्न रे।
हामी चाहिँ घाँस ल्याउने हो। यो हल चाँडो खाली गर्नु पऱ्यो है।
ए गर्नु न।
फेरि यो हो है, फेरि महानगरपालिकाको आदेश है, बालेनको आदेश।
अब बेलामा।
अनि अब हामी जाँदैछौँ माथितिर। हाम्रो गाउँ पनि यता छ, लगभग हरियाली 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 छ भनौँ।
अहिले त हरियाली त भएन, माथि फागुनमा त त्यहाँनिर सुक्खा हुने। तर काठमाडौँमा पानी कस्तो नपर्ने, यहाँ परा परे है।
खै।
पानी परे परे खाएको हामी अस्ति पनि पानी परे परे कि हामी माथि बसिदियो पनि बोल्दा पनि पानी नै परेन। दाइ दिदी काममा लाग्नु भइसक्यो अरे।
माथि काम गर्दै हुनुहुन्छ। अब यहाँको भुन्टु कहाँ गयो भुन्टु?
मम्मी र मैले कति काम भ्याइसक्यो है, ऊ चाहिँ 1 घन्टा।
अनि आमा आउनु भएको थियो, अनि बाबाले मसाज गर्दै थियो, आमा आउनु भएको थियो। त्यसपछि अनि यसो खाजा आमालाई बनाएर दिएँ नि त म यसो यता उता।
काँक्रोमा सब फुल फुलेछ। अनि म त काँक्रोमा ऊ काँक्रो लाउने झार उखल्ने गरिरहेको थिएँ। खै त भुन्टी? ओ भुन्टी।
भुन्टी कता हो? अञ्जली मैले रुखै उचालेर ल्याएछ कि। खतरा दिदीहरू जहिले घरमा खतरा हुन्छ यतापट्टि। दिदी के गर्नु दिदी? ए झार। अँ, यो मल हाल्ने रे माथि। अँ क्या खै के म?
के अरे कोदोमा दिदी।
ए।
खै मम्मी औँलामा
भेनाजु, के छ हालखबर? अँ, मल छर्ने रे यताउता, अनि यसो घाँस पनि काट्नु पऱ्यो। ल हुन्छ। अच्छी तरह से घाँस काटो बुढी बुढिया।
मान्छे रुगाले खत्तम।
म पनि फुल ड्रेसमा आइसक्यो, तर मुनि चाहिँ ड्रेस छैन यहाँ। मेरो फुटबलको कट्टु बिग्रिन्छ कि भन्ने डर लागिरहेको छ मलाई। खटको लुगा खासै ल्याएन, अब गएर हेटो कट्टु सट्टु ल्याउनु पर्ला। आज 2 वर्षपछि घाँस काटेँ यार। पहिला त म हुँदा बुढीले रुख घाँस काट्नै पर्दैन थियो। म गएपछि होइन बुढीले रुख घाँस काट्यो।
तपाईँ हुँदा नि रुखमा चढ्थेन।
खै चढ्थ्यो, खुब चढ्ने।
चढेन, चढेन।
चढ्ने आउँदैन थियो।
आउँदैन खुब।
हो।
धेरै चाहिँ नभन्नु कि।
कस्तो नभन्ने?
मान्छे खुट्टा भुट्यो।
अय्या, धेरै चिन्नु भन्ने के भन्छ त?
अनि यो चाहिँ कसले समाएको त?
हँ? के यो मै गर्छु। सो गाइस, हाम्रो बगिसकेको छ भरि, घाँटी पनि टेढो भयो जस्तो लागिरहेछ।
मम्मी।
ल मम्मीजी आउँदै गर्नु है, हामी गएर खाना बनाउँदै गर्छौँ। आया, 2 वर्षपछि टाउकोमा बोकियो घाँस, घाँटी टेढो, गाह्रो हुँदो रहेछ कि एउटा समाएर त। अब घरै पुगेर गर्छु अब। आया, घाँटी मम्मी त माथि उ गर्दै हुनुहुन्छ अझै। हामी अब खाना बनाउनु लाग्यो। घाँटी टेढो हुँदो रहेछ, दुख्दो रहेछ। एकछिन यति 5 मिनट बोके पनि के भयो? त्यो घाँसले फेरि यस्तो उ गर्छ, एलर्जी गर्छ मलाई त। एलर्जी पुरै त्यो पुरै उ गर्यो। धन्न घाँटीतिर चाहिँ पुरै उ भएर छ गर्मी। लुगा चट्ट बाथ्यो, त्यो पसिना पसिना भएर कि जिउ यस्तो चिलाएर त्यो घाँसले झन् मलाई पुरा एलर्जी हुन्थ्यो त्यो घाँसले। अहिले चाहिँ चट्ट नुहाएर ओ प्याक पनि हराइसक्यो, फ्रेस भयो बल्ल। दामी आज भ्यू दिएर यताको त। सो गाइस, रुममा त चाहिँ अलिअलि भयो भने जिम, हाम्रो त्यहाँ जिम गर्नु थियो, यहाँ त यहाँ आएर छैन नि त। अब यसो अलिअलि चिलाइरहेको छ, यो कस्तो गरी उचाल्नु मन लागिरहेको छ। अनि यसो मैले त्यसको लागि यहाँ बोतलमा चाकेर यसमा चार चारवटा बोतल हालेर बाल्टिनमा यसो गरौँ कि। सो पुग्यो आजलाई। ओहो, त्यस जिम गर्न सोखिन मान्छे चाहिँ हो, तर टाइम अब 12 घन्टा ड्युटी यताउता गरेर चाहिँ नभ्याउने भएर हो। तर त जिम गर्न चाहिँ सोखिन मान्छे हो, बडी यताउता गरेन तर भएन। यो फुटबल खेलेर झन् दुब्लाएर 4-5 किलो 72 किलो पुगिसकेको थिएँ म, अहिले 68 समथिङ कति छ। हेर्नु, पसिना पसिना। मेरो बुढीले के बनाउनु भयो अरे? अचार विचार गरौँ यता। ओहो, गुन्द्रुकको।
त्यो त हातले गर्नु भएको त नि।
के गरौँ त? मिठो। बबाल छ। आज ढेँडोसँग मसला भएर रगत फ्लो भएर हल्का मसल बढ्छ क्या।
ल।
यो गाइस ढेँडो र अचारमा त चट्ट लगाएर यस्तो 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 त तातो रहेछ यार। ओहो, तातो। घाँटीमा टाँसी पनि बर्बाद हुन्छ। मान्छेहरू ढेँडो खान आउँदैन रहेछ नि यो मान्छेहरूले, कोही ना मान खान नखाने।
ढिँडो खाने भए ढिँडोमा हालिदिन्छु।
त्यसो त खाँदैन म त। यसै गरेर अनि मान्छेले भात खान ढेँडो खान नजान्ने चाहिँ चपाउँदो रहेछ क्या। चपाउने होइन, यो त सटक सिट्ट सिट्ट सर्लक्कै निल्दिने होइन, चपाएर खाने नि ढेँडो त निल्नुपर्छ यसरी। कति मासु खाने कहिले कहिले त अचार बिचार। बबाल मिठो भएको छ। टक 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 गर्ने।
अनि अहिले चाहिँ कपडाहरू सबै धोइसके पछाडि अनि घर सफा गर्नु भइरहेछ। तर मैले बिहान भर्खर सफा गरे हो घर चाहिँ, यो आँगन, यो पिँढीहरू। अनि फेरि सफा गरे पछाडि फेरि मम्मीले कुखुरा खोल्नु भएको थियो। अनि कुखुराले चाहिँ सबै यतातिर फोहोर गरिदियो क्या, फोहोर कुखुराको सुलीहरू सबै हेर्नु नि। यो कुखुरा भएको घर र बाख्रा भएको घर यस्तै हो, फोहोर भएको भए हुन्छ। यहाँ भर्खर नुहाएर चिटिक्क परेर बसिरहेको छु। चिटिक्क नै के भन्नु, म चाहिँ भर्खर नुहाएर कपाल चिसो चाहिँ यसरी बसिरहेको छु। अनि बढाएर अरे, बिहान भर्खर बढाएर आएको थियो, अब बेलुका फेरि बढाएर छ भने आफै सुइक्क सुई सुइक्क सुई बढाउनु भयो। कहाँभित्र भन्नु मान्छे? खुब जाँगर चलेर के गर्नु र।
छानी हेलो। ओहो, म सानो के दुई चुल्टी बाटेको के उ बनाएको दिप्सन होइन उ के
सानीको फुल झऱ्यो त अनि।
सुसिका फुल झऱ्यो।
मामाले दिन ल्याउनु भयो।
ए के छ होइन? आइया दिन्छ भेनाहरूले यसो।
छ।
तपाईँको फुल यहाँ छ।
ए ल्या।
यो आउँदैछ।
के हो त्यो सानी? अनि के त अनि? अँ,
Thank you दिदी।
काम लाग्ने त बनाउनु पर्यो नि त, अनि नभएपछि के त नि।
Thank you. आउनु आउनु त, किन लजाएको तपाईँ है?
बुझ्दैन।
के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै हो।
हाम्रो सानी त, सानी सन्चै हो?
कता हानेको त्यो?
सानीको पढाइ थियो होला है?
पढाइ छ।
बिचरा।
अब मामा त आमा घर आइपुगेछ त भन्दा मामा घरको आमा विदेशमा भन्छ।
भेना बस्नु न, आउनु कता आउनु कि बस्नु कता हो र नि तपाईँ? आउनु कि बस्नु न, आउनु।
आउनु न आउनु।
त्यही त, त्यो बस्नु। सानो चक्लेट खाने हो के? चक्लेट खानु हस्। अनि पनि सानोले ऊ पनि ल्याएको, खै आमाले कता राख्यो राख्यो। दिदी चक्लेट खाने यार। भाग त छुट्टै राखेको थियो।
ए हुन्छ।
आ मम्मीले कता राख्नुभयो खै थाहै पाएन। सानी आउनु त।
अरे
सानी औ मान्छे हुन्छ कि हुँदैन सुज
हेर्नु त ल।
लिनु लाउनु।
Thank you मामा भन्नु न। Thank you मामा भन्नु।
होइन, खानु खानु खाएर लाउनु त हेर्नु त ठिक हुन्छ हुँदैन।
लगाएर हेर्नु त। खै मम्मी लगाइदिन्छु।
भेना ठुलो भयो सानो हो कि न के भेना खुट्टा त ठुलो ठुलो लाग्छ।
लामो छ लामो।
लिएर आउँदा ठुलो चाहिँ ठुलो लिएर आएको छु।
ए ठिक्क मात्रै हो।
हुन्छ हुन्छ रहेछ।
Thank you मामा भन्नु न अब, ल भन्नु सानो भन्नु न। नबोल्ने कस्तो मान्छे है।
ए, ठिक छ कान्छी?
यता हेर्नु न।
औ कान्छी ठिक छ?
ठिक छ भन्नु न। कस्तो
खै हाम्रो भेना भेना ट्राई गरौँ त, मिल्छ कि नै?
ए पर्दैन।
ट्राई गरौँ न। खोइ जुत्ता नसानो पाउने हो कि? हेर्नु त खुट्टा त भेना लामो छ, ठुलो छ। च्याप्छ क्या हो? ठिक छ? ए ल आइया भेनाले पनि लगभग भएछ।
लामो।
दिदी, हाम्रो दिदीलाई मैले अर्डर गरेर राखेको थिएँ, आएको छैन है।
आमा त्यस्तो चाहिँ पर्दैन भाइ।
आएको छैन है, अर्डर गरेर राखिदिएको छ।
केही पर्दैन।
भोलि आउँछ है। हजुर।
भेनाजीले छोटो भयो।
मिलेछ। मिलेछ जुत्ता।
मिल्यो?
अँ।
राम्रो।
सबैले सायद त मिलेछ।
भेनाजीको खुट्टाको चक्र लामो, पहिला लामो छ कि?
अँ, लामो खालको छ तर मिलेछ सबैले साइज। अब बाँकी भने दुई तिनजना बाँकी, चार पाँच तिनजना, तिन चारजना बाँकी छ, उहाँहरूलाई पनि मिल्छ होला सायद। सबैले मिलेछ फेरि भुराहरूदेखि लिएर सबैले।
सबै एउटै।
है सानी?
बोल्नु त thank you मामा खै भनेको त।
हाम्रो अर्को सानीलाई चाहिँ अलिकति थोरै ठुलो भएछ।
ए।
को सानो?
ऊ दिप्सनाको चाहिँ।
एकजना?
तर ठुलो त केही पनि भएन, सानो भएर के भयो, सानो चाहिँ हुनु भएन, अलिकति त बढिहाल्छ यिनीहरू। खै चाबी लाउनु थियो।
चिया पनि
सो गाइस, फेरि पनि पानी परिसकेको छ, यहाँ खोला बगिसकेको छ। अनि ट्याक्क लगाएर यहाँ कुखुरा भाले काट्न लाग्छ होइन। हो, त्यो भालेलाई च्याप्प पार्नुपर्ने छ। म समाउँछु, लिनु त, समाउनु त, ल्याउनु त।
भित्र जान दिनु न। रे रे रे, अब ढोका कसै ल ल हेरौँ एक सर्टमै।
खसिसको अब। एक सर्टमै।
कति करम गरे कान खायो। दाइलाई दिनु, दाइलाई।
एकै सर्टमा च्याप। बुढी थाहा पायो कति खाँदो तर यस्तो त देखाउनु हुँदैन ल।
ए होला।
बिचरा मेरो बुढीले कति दुःख गर्नु भएको थियो यार। ओ my God, मेरो लोकल लोकल कुखुरा दिनु पकाउनु भइरहेछ, सट्ट लाएर आगोमा दमदम लाएर। बुढी, यता फेरि हाम्रो क्युटीले मामाको भिडियो हेर्दै हुनुहुन्छ। ऊ आयो है, आयो।
लङ सुकमेल मिठो लाग्छ।
हो, त्यही भनेको कि मैले दालचिनी के छैन।
दालचिनी छैन, लङ र सुकमेल मात्रै छ।
हो र?
लङ सुकमेल मरिच।
ओके, सो हाम्रो यहाँ पाक्दैछ लोकल कुखुरा। खाने भए आउनुहोस् केटा हो, गाइजहरू सबैजना आउनुहोस्, welcome.
यहाँ दिउँ, यहाँ यहाँ दिउँ न। तपाईँ अघि भिडियो बनाएन कि तपाईँले?
तपाईँको नाम के भनिदिनु त ल।
हजुर भन्नु।
सोसिका वाइबा। अनि कति पढ्नुहुन्छ?
एक।
एकमा हो। अनि तपाईँको स्कुलको नाम के हो?
श्री माटखोरी आधारभूत विद्यालय हो।
आमा, खतरा दियो त। के रे कान्छी श्री?
श्री माटखोरी आधारभूत विद्यालय हो।
के भान्जीले त कडा दिनुहुँदो रहेछ त। हाम्रो सानीको मम्मीको नाम के हो?
शिवलक्ष्मी घलान।
बाबाको?
सोमबहादुर वाइ।
वाइबा हो। सानोको घर कता हो? घर कता हो तपाईँको?
कति भन्ना?
छतिवन भन्नु न, छतिवन। तपाईँ आज मामा घर आउनुभयो हो? ए, मामालाई के ल्याउनु भयो अरे तपाईँले?
फुल।
भान्जीले बिचरा, भान्जीले फुल यसो लिएर आउनु भएको रहेछ। फुल चाहिँ बाटोमा झारेर के त्यो ऊ मात्रै दियो होइन?
आइजीलाई पढाउनु भयो है? अँ भन्नु न।
मान्छेले काम बिगार्छ नि है।
काम बिगाएर खाने यतिकै मामाले मलाई
होइन है सानो, काम बिगार गर है। मान्छेले काम बिगारेर बिगारे गर्छ क्या, त्यही भएर यसो मामाको कहिले कहिले यसो मिठो वचन खान्छ कि। सानी, तपाईँले छ नि, तपाईँलाई के के आउँछ भन्नु त? 1 2 आउँछ? ABCD आउँछ भन्नु त?
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
एउटा तर एउटा ठाउँमा मिस्टेक भयो नि। ABCD FG H H नभनेर IIJK भन्नुभयो, थोरै मिस्टेक भयो है। अनि क ख आउँछ? अँ, भन्नु त।
क।
अनि?
ख।
अनि?
ग। घ, ङ। च। छ, ज, झ, ञ। ट, ठ, ड, ढ, ण। प, फ, ब, भ, म।
अँ।
ए, र, ल, ओ, स, ख, स, ह, च, त्र, ज्ञ।
तर एउटा अलिकति यसमा नि थोरै मिस्टेक के हो भने, मिस्टेक त एउटा त एउटै भन्छ। त्यो न न के अरे, अन भन्ने, अन र न एउटा त एउटै हो।
छोड्ने। ला, त्यो पोख्यो।
एउटै हो
आमा नि, फुलै उ गर्यो तपाईँले।
तर अहिले क ख एउटा एउटा गर्ने बेलामा अन भन्नुभयो नि, लास्टमा ऊ गर्ने बेला लेख्ने नय भन्ने हो। ठिकै हो। भान्जी ट्यालेन्टै रहेछ।
सेकेन्ड हुनुभएको त।
ए।
सेकेन्ड होइन, थर्ड होला।
हो, ओहो।
थर्ड हो कि सेकेन्ड हो?
पढाइमा पनि राम्रो रहेछ भान्जी।
तपाईँले।
गाइस, तपाईँहरूले यसरी काट्नुहुन्छ हुँदैन, के भन्छ अरे, के चुलसी। अहिलेको मान्छेहरूले यसरी त यस्तो त छ गर्दैन कि खासैले होइन, सबैले के अरे ऊ युज गर्छ, के अरे कटिङ बोर्ड र के अरे काट्ने चक्कु।
अनि यस्तो चुलोतिर यसो चुलेसी सजिलो हुन्छ क्या। केक काट्न पनि सजिलो हुन्छ।
ल ल, सही हो, सही हो। हेर, आगो लाएर यसो टक्क लाएर बुढीले मिठो बनाउनुहुन्छ भन्ने मलाई। तर बिहान चाहिँ अचार चाहिँ बहुत मिठो बनाएको थियो यार।
मम्मीले तारिफ गर्नु भइरहेको थियो।
हो र?
अँ, मम्मीले सकिनु भएर पनि पछि उठ्नु हुँदा चाहिँ म भन्नु भइरहेको थियो कि अचार त कस्तो मिठो भयो।
त्यो त भन्नु भइरहेको थियो। साँच्चै साँच लास्ट टाइम मिठो भएको थियो, के अरे अचार त। अहिले पनि म खान चाहन्छु।
चाहन्छु। तपाईँ के भन्नुभयो? बोलीको पक्का छैन यो मान्छे खालि।
आफै आफै चाहिँ ऊ हिजो अस्ति चाहिँ ऊ गर्छ भनेर गर्दैन आफै। हिजो के भने यो मान्छेले मलाई?
के अरे म के अरे गुन्द्रुकको अचार बनाऊँ रे, ल ल बनाउनु त भनेको।
अनि हेर्नु न तपाईँ, अनि मलाई यत्रो भात खाना, भात ढेँडो तरकारी पकाउँदाखेरि मलाई कस्तो अनि अल्छी हो कि अब कस्तो थकान हो कि कस्तो कस्तो लाग्यो। अनि म त एप बनाउँदिनँ, अब अचार भोलितिर बनाउनु भनेर सोधेँ। अनि लास्टमा अचार बनाएन। म कुरा दिँदाखेरि अब चुप लाएर बस्दा तपाईँ त अनि।
अनि हो भने अचार बनाउँदैन भने मैले कति खुसी भएर थिएँ होइन, ओहो गुन्द्रुक खाने पाउनु भयो भनेर।
अनि हिजोको साटो मैले तपाईँलाई आज बनाएर
बनाउनु त बनाउनु भयो कि, अनि त्यो बेला किन झुट बोल्नु भयो त?
झुट होइन नि त। अनि मैले पछि अनि के भन्दा मलाई अनि कस्तो अल्छी अल्छी लाग्यो जस्तो लाग्यो, मैले आज बनाएन ल भने होइन नि।
अनि म त यसो यसो हेर्छु त, के बनाउँछ रे बनाउँदैन, ओ बनाएन छ। मलाई त म झुटो आश देखाएँ नि त तपाईँले, म कति खुसी भएर त्यो त्यहाँ गुन्द्रुक खान पाउँछ भनेर यहाँ।
बिहान खानु भयो नि त, कस्तो होला।
बिहान खानु त पाएँ, हिजो कुरा भन्ने क्या बुढी।
हिजो र आज खानु के त अनि, हिजो त अनि त्यही त हो।
जे साँचो चाहिँ बब्बाल मिठो थियो, तर त्यो खै कस्तो मिस हुन्छ नि त मलाई यहाँ नेपालमा आएर के के खान मन छ, घिउ खान मन छ, त्यो घिउ अझै आएको छैन मेरो बुढीलाई। मैले 2 महिना अगाडि
रेडी भइसक्यो बाबा, अनि तपाईँले भन्ने बित्तिकै
रे भनिसक्यो भनिसक्यो, तर तपाईँले मलाई 2 महिना अगाडिदेखि घिउ बुढी घिउ गरेर राख्नु है भनेको, अँ मेरो बुढीले बल्ल आउने बेलामा चाहिँ भन्नुभयो रहेछ, बल्ल रेडी भयो।
आउने बेला होइन है बुढा, अनि मैले खासमा तिजभन्दा कति अगाडि नै भनेको थियो होइन, अनि तिजसम्म मलाई ल्याइदिए ल भनेर भनेको थियो दिदीले। अनि त्यहाँनिर फेरि अनि के अरे दिदीको सासूले चाहिँ कस्तो राम्रो घिउ बनाउनुहुन्छ नि, अनि सबैजना त्यहीँबाट लिएर जानुहुन्छ नि, सबै अनि घिउै बचेन भने त मैले के गर्नु त अनि।
जस घिउ चाहिँ ढिलो भयो। मलाई घिउ खानु मन छ, सिस्नु खानु मन छ, अनि कोदोको ढेँडो खानु मन छ। मैले कोदोको ढेँडो पनि बुढीलाई 1-2 महिना कति कति अगाडिदेखि भनेको कोदोको ढेँडो पनि।
भोलि लाने क्या कोदोको, अनि त्यो पनि सके
थाहा पाउनु भयो अहिलेसम्म मैले त्यत्रो महिना अगाडि भनेको अहिलेसम्म कोदो रेडी भयो। मैले झन् त्यतिखेर पिसेर राख्ने बुढी है।
अहिले 2 महिनासम्म फेरि कोदोको ढेँडो मात्रै पकाएर खुवाइराख्छु अनि
हो, म त धेरै कोदोको ढेँडो खाएर बस्नु, यति मिठो लाग्छ यार कसम, साँच्चै धेरै मिठो लाग्छ। अनि त्यसपछि अरू के खानु मन छ भने मैले बुढी अरू के खानु भने सिस्नु भइहाल्यो होइन, सिस्नु भन्छ कि
धेरै हल्ला नगर्नु कि। सिस्नो त तल थियो, अब यतातिर सिस्नो नै छैन।
सिस्नो चाहिँ तल छ अरे, अब तलबाट ल्याएर खानु
तर पानी आउँदा खानु हुँदैन रे भन्छ।
र सिस्नो यताउता खानु मन। अनि अरू त खासै त्यस्तो छ, खासै त ऊ त छैन, इच्छा त छैन अरू त। अरू केही छ बुढी मैले भनेको?
छैन।
छैन, त्यति होला सायद।
घिउ सिस्नो पिठो हो कोदोको।
त्यही त्यही सब त्यति त्यति छ। जस बहुत मिठो हुन्छ नि त। पानी परिरहेछ बाहिर सर्लक्क ल्याएर ल। अब आजको भ्लग यस्तो नै भयो। अब हामी कुखुरा मासु खान चट्ट खाएर सुत्छौँ होइन। ल तपाईँहरू पनि अब खानु भयो आउनु होला। आजको ल भ्लग यहीँ इन्ड गरिदिउँ बुढी कि? ओके ल त्यो ल दिदीहरू पनि आउनु भएको छ। भेनाले डाक्क यताउता गर्नुभयो, कुखुरा सुखुरा बनाइदिनु भयो। मैले पनि थोरै केलाउको हात चाहिँ सहयोग चाहिँ गरिदिएँ। अनि ल अब यसो दिदीहरूले देखाएर म भ्लग इन्ड गर्छु। मम्मी झाँक्रीकोमा जानुभएको छ, तपाईँ के गर्नुभएको? ए, गेम खेल्दै बसेको छ। दिदीलाई अनि आउने बेलामा के दुःख कष्ट भयो कि?
दुःख कष्ट के भएन भनौँ चाहिँ।
हो।
सजिलै भयो, एकैछिनमा आइपुग्यो।
बिहानै हिँड्नु भयो भने होइन?
बिहान भन्नाले 7, त्यही 7 बजे। 7 बजे।
त्यही त दिदीले पनि धेरै पछि भेट्यो, हाम्रो भान्जीसँग पनि धेरै पछि भेट्यो, 2 वर्षपछि। अनि घरतिर सबै ठिक छ? ओके ल। अनि हाम्रो भेना त बाहिर हुनुहुन्छ के अरे, चट्ट लगाएर।
भान्जीले बोल्ने।
भान्जीको बिदा लिएर आउनु भएन? भान्जी पुरा इन्टरभ्यू हेरेर बस्नु भएको छ र मामा र माइजूको के हो?
ऊ मामा, ऊ माइजू, ऊ आँसु हेर्नु।
मामाको भिडियोहरू बहुत हेर्ने रहेछ हाम्रो भान्जीले। अಯ್या ल ल, भेटेर खुसी लाग्यो हाम्रो दिदीसँग टक्क लगाएर। अब हामी रमाइलो गर्नुपर्छ भनेर टिकटक बनाउनु पर्ला सोचेको, पानी परिहाल्यो। अब खोइ हेरेर पानी रोक्यो भने यसो टाइम भयो भने एकछिनमै दिदीहरूले welcome गरे जस्तो भयो पानीले।
पानी पऱ्यो एकछिनमै।
ए, हाम्रो अञ्जली बहिनी के अरे भान्जी, के छ हालखबर?
ठिकै छ।
ठिक छ। ओके, दाइ आउनु भएको छैन होइन?
छैन हौ।
पदमपोखरीमा बस्नु भएको।
ल दिदी ल, अब रमाइलो गर्नुपर्छ बिस्तारै। तर दिदीलाई केही पनि दिनु पाएको छैन।
के दिनु पर्यो त?
आइया। ठिक छ, अब भोलि जान्छु म, त्यसपछि भोलि आउँछ। ओके ल, सबैजनालाई बाई बाई भनिदिनु। ओके, अब म भेनालाई पनि देखाउँछु थोरै है त। ओके, भेनाको पनि काम भइरहेको थियो कि भेना?
काम छैन, छुट्टी भयो।
ए छुट्टी हो। भान्जी चाहिँ ऊ भइरहेको रहेछ।
ओ बुढाहरू, कहाँ जान्ला तिमीहरू है? खाजा खाएर यसो बसेको त म हालिदिन्छु ल। खै के के छ र तिमीहरूको केटाहरूको? ल, के छ र तिम्रो युट्युब च्यानल नाम?
PKS boys.
PKS?
Boys.
PKS boys. ल खै खै देखाउ त, कस्तो रहेछ स्पेलिङ? देखाउ त ल।
नेट चाहिन्छ होला है।
हो र? ल, हाम्रै गाउँको बुढाहरू हो होइन, टक्क हो, टक्क युट्युब यसो गरेर रहेछ। ल भाइहरूले पनि सपोर्ट गरिदिनु होला। PKS boys, Spelling भनिदियो त।
PKS boys. P.K.S.S अनि स्पेस बोइज छ क्या, बोइज।
ल है त, ल सबैजना यसो हेरेर सपोर्ट गरिदिनु होला। ल हाम्रो गाउँको बुढाहरू रहेछ टक्कलाई। ल है त, ल ल भ्लग गर्दै गर। ओके ल बुन्यु। ए बुढाहरू रहेछ क्या टक्क, उनीहरू पनि गर्दो रहेछ। अनि यसो सपोर्ट गरिदियो अरे, अनि यसो सबैजना हेरिदिनु होला ल त। अनि भेना सन्चै हुनुहुन्छ? भेना पनि बाहिर प्रोसेस गर्नु लाग्नु भयो हो?
सब काम भइसक्यो।
ए
15, 15-16 थाहा।
ल ल, ए ए ए हुन्छ, ठिक छ ठिक छ। ओके भेना, ल है, आजको भ्लग यति नै गरौँ। बाबा गाइस सबैजनाले। ए बाबा, बाबाजी के छ हालमा? बाबा, बाबाको गर्नु पर्थ्यो फेरि एकचोटि। एकछिन ल, म एकछिनमा गर्छु ल। फेरि बिहान पनि गरेको थिएँ तर सुधारै गर्नुपर्ने रहेछ क्या। ल सर्लक्क लगाएर।
मेरो सानोको फोटो।
खै खै आमा भएर अञ्जली यहाँ।
अनि
आमा बुढाहरू पचोरो हेरेर कत्रो।
कति सानो।
आमा को हो र त्यो? ल बाई बाई गरिदिनु कान्छी। ल बाई बाई गर्नु, बाई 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 बाई। ल सबैजनालाई बाई बाई। ल आजको भ्लग यस्तै भयो। अब भोलि चाहिँ बजार गइन्छ। ल आजसम्मको लागि बाई बाई गर्न चाहन्छु। टाढा बाई बाई।